नमस्ते। हाम्रो दैनिक जीवनमा कति कुराहरू गर्नै पर्छ र कतिपय कुराहरू नगरे पनि हुन्छ भन्नुपर्छ, हैन त? जापानी भाषामा यही भावनालाई कसरी व्यक्त गर्ने होला? ल, आजको यो विश्लेषणमा हामी यही दुईवटा महत्त्वपूर्ण तरिकालाई एकदमै सरल गरी बुझ्नेछौँ। सुरु गर्नुभन्दा पहिले एकछिन सोचौँ न, आज गर्नै पर्ने, नगरी नहुने कामहरू के के छन् होला? हो, यही गर्नै पर्छ भन्ने अनिवार्यताको भावना नै हाम्रो आजको पहिलो विषय हो।
जापानी भाषामा नि यही गर्नै पर्छ र नगरे पनि हुन्छ भन्नका लागि दुईवटा एकदमै मुख्य वाक्यांशहरू छन्। एकातिर छ नाकेरेबा नारिमासेन अनि अर्कोतिर छ नाकुतेमा इदेस। ल, अब यी दुईलाई एक एक गरी केलाएर हेरौँ है त।
ल, पहिलो खण्डबाट सुरु गरौँ। कर्तव्यको नियम अर्थात् शिनाकेरेबा नारिमासेन। यो त्यस्तो बेलामा प्रयोग हुन्छ जब कुनै काम गर्नै पर्छ, त्यहाँ कुनै अप्सन नै हुँदैन। यो एक किसिमको बाध्यता वा जिम्मेवारी हो।
नमाकेरेबा नारायामस्नी को मतलब हो must do or have to do। भनेपछि यो त्यति बेला प्रयोग हुन्छ जब कुनै कामबाट पन्छिन मिल्दैन, चाहे त्यो नियमले गर्दा होस् वा आफ्नो व्यक्तिगत जिम्मेवारीले गर्दा। यो निकै बलियो, एकदमै फर्मल तरिका हो केही कुरा गर्नै पर्छ भन्नका लागि।
र खुसीको कुरा, यसलाई बनाउने तरिका एकदमै सरल छ। दुईटा स्टेप मात्रै छ। पहिला वर्बको नाइ फर्म, मतलब नेगेटिभ फर्म लिने अनि त्यो पछाडिको नाइलाई हटाएर सिधै नाकेरेबा नारिमासेन जोडिदिने। हेर्नुहोस् त कति सजिलो।
ल, पहिलो उदाहरण हेरौँ। मानौ भाषा सिक्ने कुरामा एकदमै कमिटेड हुनुहुन्छ र त्यो देखाउनु छ भने माइनिची निहोङ्गो बेङ्क्यो सिनाकेरेबा नारिमासेन। यसले के देखायो भने पढाइ एउटा महत्त्वपूर्ण कर्तव्य हो।
यसलाई भन्दाखेरि माइनिची निहोङ्गो ओ बेङ्क्यो सिनाकेरेबा नरिमासेन, मतलब दैनिक जापानिज भाषा पढ्नै पर्छ। यहाँ आज मन लागेन भनेर छोड्ने कुरै छैन, यो त गर्नै पर्ने काम भयो।
ल, अब अझ एउटा प्र्याक्टिकल डेली लाइफको उदाहरण हेरौँ न। काममा जानुपर्ने अवस्था, आशिता काइसाए इकानाकेरेबा नारानाई।
यसको उच्चारण हो आशिता खाइसाए इकानाकेरेबा नारिमासेन र यसको सिधा अर्थ हो भोलि अफिस जानै पर्छ। यो वाक्यले के स्पष्ट पार्छ भने कामबाट भाग्ने मिल्दैन। यो तेस्रो उदाहरणले त बाध्यताको भावनालाई अझै बलियो बनाउँछ, खास गरी स्वास्थ्यको कुरामा। खुसुरियो नोमानाकेरेबा नारिमासेन।
यसलाई भनिन्छ कुसुरी ओ नमाना केरेबा नारिमासेङ, अर्थात् औषधि खानै पर्छ। अब यो त यस्तो बाध्यता हो नि जसमा कुनै छुट वा बहसको ठाउँ नै हुँदैन, हैन र?
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा याद राखौँ है, खास गरी जेएलपिटी जस्तो परीक्षाको तयारी गर्दा नाकेरेबा नारिमासेन भनेको फर्मल अर्थात् पोलाइट फर्म हो भनेर बुझ्नुपर्छ। बोलीचालीमा त यसका अरू छोटा रूपहरू पनि सुनिन्छन्, तर परीक्षा र फर्मल कुराकानीको लागि चाहिँ यही पोलाइट फर्ममा ध्यान दिनु एकदमै जरुरी छ।
ल, अब बाध्यताको कुरा त भयो, अब यसको ठिक उल्टो, मतलब अनुमति र स्वतन्त्रताको कुरा गरौँ। अब हामी सिक्नेछौँ नाक्तेमो इदेसको प्रयोग। नखे नक्तेमा इदेसको अर्थ हो don't have to do वा नगरे पनि हुन्छ। यसले कस्तो भाव दिन्छ भने काँधबाट बोझ हटेको जस्तो, मतलब कुनै काम नगर्दा पनि केही फरक पर्दैन, त्यसको लागि पर्मिसन छ। यो अघिको बाध्यताको ठिक विपरीत एक किसिमको राहत जस्तै हो।
र रोचक कुरा के छ भने यसलाई बनाउने तरिका पनि उस्तै उस्तै छ। क्रियाको नाइ फर्म लिने र त्यो नाइको ठाउँमा नाकुतेमो इदेस राख्ने। कति सजिलो हैन त?
ल, अघिको पढ्नुपर्ने उदाहरणलाई ठिक उल्टो बनाइदिउँ। अब पढ्न नपर्ने अनुमति छ। क्यो वा बेङ्क्यो सिनक्तेमो इदेस।
यसलाई भनिन्छ क्यो वा बेङ्क्यो सिनाकुतेमो इदेस, अर्थात् आज नपढे पनि हुन्छ। यहाँ त्यो गर्नै पर्छ भन्ने दबाव कतै पनि छैन, बरु एक किसिमको छुट वा स्वतन्त्रता छ।
अर्को एउटा व्यावहारिक उदाहरण जुन जापानमा कसैको घरमा जाँदा सुन्न सकिन्छ, कुचु अनुगा नाक्टेमो इदेस। कुत्सु ओ नुगान्कुतेमो इदेस। यसको अर्थ हो जुत्ता खोल्नै पर्ने छैन। यो पाहुनालाई सहज बनाउन दिएको एउटा विनम्र अनुमति हो।
ल, अब समय भयो यी दुई व्याकरणको फेस अफ गर्ने। यिनीहरूलाई आम्ने सामने राखेर हेरौँ न त।
यो तालिकाले त सबै कुरा छर्लङ्ग पारिदिन्छ, हैन त? हेर्नुस् त, नाकेरेबा नारिमासेनको अर्थ गर्नै पर्छ, जस्तै इकानाकेरेबा नारिमासेन मतलब जानै पर्छ। अनि नाक्तेमो इदेसको अर्थ नगरे पनि हुन्छ, जस्तै इकानाक्तेमो इदेस मतलब नगए पनि हुन्छ। भिन्नता कति स्पष्ट छ।
अनि है, यसलाई याद राख्न एउटा सजिलो ट्रिक छ। वाक्यमा नाकेरेबा देख्ने बित्तिकै गर्नै पर्छ भन्ने बाध्यतालाई सम्झिहाल्ने र नाक्तेमोई देख्ने बित्तिकै नगरे पनि हुन्छ भन्ने अनुमतिले सम्झिने। यो सानो ट्रिकले साँच्चै धेरै सहयोग गर्छ।
ल, अब हामीले सिकेका कुराहरूको अन्तिम सारांशतिर लागौं।
आजको मुख्य कुरा यति हो। पहिलो, नाकेरेबा नारिमासेन वाक्य जसले कर्तव्य र बाध्यता देखाउँछ, यो त गर्नै पर्ने काम हो। र दोस्रो, नाक्तेमो इदेस जसले अनुमति र स्वतन्त्रता जनाउँछ, यो चाहिँ नगरे पनि हुने काम हो।
हामीले सुरुमा आज के गर्नै पर्छ भन्ने प्रश्नबाट सुरु गरेका थियौँ, हैन? अब यो विश्लेषणको अन्त्यमा त्यही प्रश्नलाई उल्ट्याएर सोचौँ, त्यसो भए आज चाहिँ के नगर्दा पनि हुन्छ त? यी दुवै अवस्थालाई सोचेर अभ्यास गर्दै गरौँ।